नेपाल मेडिकल काउन्सिलले चिकित्सक दर्ता प्रमाणपत्रका लागि सैद्धान्तिकसँगै प्रयोगात्मक परीक्षा लिने तयारी गरेको छ। खासगरी विदेशबाट एमबीबीएस गरेकाहरूको ज्ञान र सीपमा ढुक्क हुने अवस्था नभएपछि काउन्सिलले प्रयोगात्मक परीक्षा लिने तयारी गरेको हो।
एमबीबीएस पास गरेकै भरमा चिकित्सा अभ्यास गर्न पाइँदैन। बिरामीको स्वास्थ्य परीक्षणका लागि चिकित्सक दर्ता प्रमाणपत्र अर्थात् लाइसेन्स अनिवार्य चाहिन्छ। त्यसका लागि लिखित परीक्षा लिँदै आएको नेपाल मेडिकल काउन्सिलले अब प्रयोगात्मक परीक्षा लिने तयारी गरेको छ। खास गरी बङ्गलादेश, चीन र फिलिपिन्समा मेडिकल शिक्षा पुरा गरेर फर्केकाहरूको क्षमतामा प्रश्न उठेपछि काउन्सिलले प्रयोगात्मक परीक्षा लिन लागेको हो। 100 पूर्णाङ्कमा 50 अङ्कको प्रयोगात्मक परीक्षा लिने काउन्सिलको तयारी छ।
हामीले अहिलेसम्म चाहिँ डाक्टरहरूको लाइसेन्स दिँदाखेरि उहाँहरूको नलेज हैन, थ्योरिटिकल नलेज भनौँ न, त्यो मात्रै टेस्ट गरिरहेका छौँ हैन। यसमा चाहिँ तपाईँले के गर्छौँ भने, किनभने डाक्टर भनेको त के हो भने पेसामा आइसकेपछि उसले त डाइरेक्टली बिरामी हेर्छ र यसमा चाहिँ हामीले उहाँले प्र्याक्टिकल्ली पनि कसरी गर्नुहुन्छ भन्ने पनि त्यसमा चाहिँ टेस्ट लिन्छौँ। थ्योरिटिकल्ली पास भएर मात्रै पुगेन, हामीलाई चाहिँ स्किल पनि चाहियो भन्ने हाम्रो उद्देश्य भएकोले थ्योरीमा पास भएको मान्छे पनि प्र्याक्टिकलमा फेल भयो भने उसलाई फेल गर्ने विचार गरिरहेछौँ हैन। त्यो किन भन्दाखेरि चाहिँ तपाईँले दुईटामा एभरेजमा नम्बर ल्याएर मात्रै पनि हुँदैन हैन, स्किलमा पनि छुट्टै पास हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
मेडिकल काउन्सिलले वर्षमा 3 पटक लाइसेन्स परीक्षा लिन्छ। वार्षिक औसत 5000 परीक्षार्थी हुँदा काउन्सिललाई लिखित परीक्षा सञ्चालन गर्नै मुस्किल परिरहेको छ। थप पूर्वाधार र जनशक्ति नभएको अवस्थामा प्रयोगात्मक परीक्षा सञ्चालन गर्न त्यति सहज भन्ने देखिँदैन।
हामी कहाँ मेन पावरै छैन। प्रथम कुरा हामीसँग त्यो टेस्ट जुन जनशक्ति छन् चाहियो नि। अब त्यो स्किल टेस्ट गर्ने भनेको साराको सारा भनौँ न एउटै कलेजले आफ्नो सर्टेन विद्यार्थीहरूलाई त गराउन नसकेको अवस्थामा काउन्सिलले स्किल टेस्ट गराउने उता थ्योरी गराउने त्यो सम्भावनाको विषय होइन। तर अहिलेलाई छैन, तत्काल छैन, भविष्यमा गऱ्यो भने हुनसक्छ, मेन पावर एक्स्ट्रा ल्यायो भने हुनसक्छ।
लिखित परीक्षामा बङ्गलादेश, चीन र फिलिपिन्समा मेडिकल शिक्षा पुरा गरेर फर्केकाहरू सबैभन्दा बढी फेल हुने गरेका छन्। कतिपय त 36औं पटकसम्म फेल भएको उदाहरण छ। जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको चिकित्सा इजाजत परीक्षामा कडाइ गर्नै पर्ने भएकाले पर्याप्त स्रोत साधन व्यवस्थापनमा पनि ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।